बालेन शाह प्रधानमन्त्री बन्ने बित्तिकै उनका कामहरू जनताप्रति विश्वासशीला बन्दै गएको छ। राजनीतिक परिवर्तनपछि पटक पटक उठ्ने माग अनुसार सम्पत्ति जाँचबुझ समिति बनाउन सजिलो भए पनि बदलिँदो नेपाली सामाजिक राजनीतिक परिवेशमा ठोस नतिजा दिन त्यति नै चुनौतीपूर्ण रहेको विश्लेषणबीच सरकारले विक्रम सम्वत 2048 सालयता सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति जाँचबुझ गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत विशेष समिति गठन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बालेन शाह नेतृत्वको पहिलो बैठकले पारित गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा सम्पत्ति जाँचबुझलाई उच्च प्राथमिकतामा राख्दै छानबिनलाई दुई चरणमा अघि बढाइने उल्लेख छ। जसअनुसार पहिलो चरणमा विक्रम सम्वत 2082/83देखि विक्रम सम्वत 2062/63सम्म सार्वजनिक पदमा बसेका पदाधिकारीहरूको सम्पत्ति पुनरावलोकन हुनेछ भने दोस्रो चरणमा विक्रम सम्वत 2062/63देखि विक्रम सम्वत 2048 सालसम्मको सम्पत्ति विवरण जाँचिनेछ। समितिले जग्गा जमिन, घर भवन, बैंक निक्षेप, ठेक्का संलग्न कारोबार, परदेश व्यापार, सेयर लगानी तथा न्यासमार्फत राखिएका सम्भावित खरब बराबरका परिसम्पत्ति स्रोत व्यवस्थाको मिलान गरिनेछ भने छानबिन मार्फत प्रमाणित हुने सबै आरोप तथा सिफारिस अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारबाहीका लागि पठाइनेछ, किनकि समितिसँग स्वयं कानुनी कारबाही गर्ने अधिकार छैन। दशकौं पुराना कागजात हराएको अवस्था, राजनीतिक दबाब, सामाजिक प्रतिक्रिया, वित्तीय पारदर्शिताको कमी र सग्लो कागजी प्रमाण जुटाउनु पर्ने जटिलताले सम्पत्ति जाँचबुझ आयोग बनाउनुभन्दा काम सुरु गर्नु अत्यधिक कठिन हुने प्रष्ट हुँदै गएको छ। तर बालेन सरकारका अनुसार यो संयन्त्रले नेपालमा पारदर्शी शासन, जवाबदेही नेतृत्व र अवैध सम्पत्ति विरुद्धको प्रणालीगत सुधार सुरु गर्ने आधार तयार गर्नेछ।